धन्यवाद।
भर्खरै यहाँ नेकपा क्रान्तिकारी माओवादी को एउटा भातृ सङ्गठन नेवाः राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। के छ नेवाः राष्ट्रिय मुक्ति मोर्चाको भावी योजनाहरू?
नेवाः राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलन केही दिन अगाडि भव्यतापूर्वक सफल भयो। यसले नयाँ नेतृत्व चयन गरेको छ र सँगसँगै नीति योजनाहरू पनि पारित गरेको छ। मूल रूपमा अहिले हामीले भन्दै आएको नेवाः जाति एउटा विकसित जाति हुँदाहुँदै पनि पहिचानको हिसाबले सबैभन्दा बढी सङ्कटमा परेको जाति हो। अहिलेको ब्राह्मणवादी सत्ताका कारणले गर्दाखेरि जसरी हाम्रो आदि थलो यो उपत्यकामाथि अहिले चाहिँ अतिक्रमण भइरहेको छ, हाम्रो भाषा कला संस्कृति क्रमशः चाहिँ सकिँदै गएको अवस्था छ। त्यसो हुँदाखेरि यो विकसित जातिलाई जसरी चाहिँ उत्पीडन गर्दै आएको छ र त्यो उत्पीडनका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र मूल रूपमा हामीले नारामा पनि आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियता सुदृढ गरौँ, पहिचानसहित नेवाः राज्य स्थापना गर्न सङ्घर्ष गरौँ र नेवाः भूमि, भाषा, कला, संस्कृति, सम्पदा र रोजगारमाथिको अतिक्रमणको विरुद्ध सङ्घर्ष गरौँ र यसको लागि चाहिँ हामीले सम्मेलन गरौँ भनेर मूल नारा यसैलाई बनाएर हामीले सम्मेलन गऱ्यौँ। र त्यो हिसाबबाट अहिले जसरी हामी देखिरहेका छौँ, अहिले पनि फास्ट ट्र्याकको कुराहरू आइरहेको छ, आउटर रिङ रोडको कुराहरू आइरहेको छ, त्यस्तै गरी स्मार्ट सिटीको कुरा आइरहेको छ। अब नेवाःहरू यहाँ चाहिँ 7-8 लाख जति होला, तर बाहिरबाट थुप्रै आएर बसेका छन्। सबैको सङ्ख्या गर्दाखेरि झन्डै झन्डै 60 लाख पुगेको छ भन्ने अनुमान छ। अब चाहिँ स्थायी रूपमा बसोबास गर्नेहरू नै गत चाहिँ जनगणनाको हिसाबले हेर्दाखेरि 25-26 लाख छ। र यसरी हेर्दाखेरि अब नेवाःहरू स्थायी बसोबास गरेकै सङ्ख्याको हिसाबले हेर्दाखेरि पनि एक तिहाई पनि अब छैन। यसरी हेर्दाखेरि पहिचान यति तीव्र गतिमा मेटाउँदै लगिरहेको अवस्था छ र यसलाई संरक्षण गर्नुपर्छ र चाहिँ सत्ताबाट जसरी चाहिँ नेवाः जातिका विरुद्ध एक हिसाबले ठुलो उत्पीडन भइरहेको छ, त्यसको विरुद्ध सङ्घर्ष गर्ने र नेवाः जनतालाई एक ढिक्का बनाउने, सङ्गठित गर्ने र एउटा सशक्त आन्दोलन उठाएर फेरि पहिचान सहितको संहिता र नेवाः राज्य स्थापनाको दिशातिर लाग्ने भनेर हामीले निर्णय गरेका छौँ। र सँगसँगै तात्कालिक हिसाबबाट अहिले चाहिँ फास्ट ट्र्याकको कुरा छ, त्यसै गरी चाहिँ आउटर रिङ रोड र चाहिँ स्मार्ट सिटीको कुरा आइरहेको छ। यो गलत छ। यो यदि बनाउने हो भने फेरि लाखौँ मान्छेहरू फेरि भ्यालीमा थुप्राउने काम हुन्छ र यो गर्नु हुँदैन। बरु विकास निर्माणका बजेटहरू अन्यतिर लानुपर्छ र यहाँ चाहिँ विकास निर्माणको नाउँमा चाहिँ यो नेवाःको पहिचान समाप्त गर्ने दिशातिर लग्न दिनु हुँदैन भन्ने हिसाबले हामी चाहिँ सङ्घर्षका कार्यक्रमहरू, सङ्गठनका कार्यक्रमहरू बनाएका छौँ। यही दिशातिर हामी अगाडि बढ्छौँ।
यहाँहरूले खास गरी 10 वर्षे जनयुद्धमा पनि पहिचान सहितको राष्ट्रियताको लागि आवाज उठाउनुभयो। सबैलाई जो निमुखा थिए, जो विभिन्न जनजातिहरू थिए, तिनीहरूलाई आन्दोलनमा होम्याउनु भयो। पहिचान सहितको चाहिँ हामी राष्ट्रियताको लागि चाहिँ काम गर्छौँ भनेर भन्नुभयो। तर लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि नेपालमा उही पुरानै ढर्रामा गयो। गण्डकी प्रदेश, बागमती प्रदेश, पहिले पनि त 14 अञ्चलहरू थिए, त्यही नामहरू अहिले पनि नामाकरण भइरहेछ। जुन पहिचान सहितको नामाकरण चाहिँ हुन सकेन, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
मतलब अब 10 वर्ष जनयुद्धमा हामीले जे कुरा बोलेका थियौँ, हामी त्यसमाथि त अझै पनि प्रतिबद्ध छौँ, त्यसैको लागि लगिरहेका छौँ। र विडम्बना के भयो भन्दाखेरि 10 वर्ष जनयुद्धको नेतृत्व गरेका मूल नेतृत्व विशेष गरी प्रचण्ड बाबुरामहरूले धोका र गद्दारी गरिसकेपछि र जुन संसदीय व्यवस्थाको विरुद्ध हामी लडेका थियौँ नयाँ जनवादी क्रान्तिको लागि, उनीहरू संसदीय व्यवस्थामै गएर आत्मसमर्पण गरे र त्यो संसदीय व्यवस्थामा आत्मसमर्पण गरेपछि उनीहरूको विचार नीति सबै ब्राह्मणवादी विचार नीति नै उनीहरूले चाहिँ अपनाए। त्यसो हुँदाखेरि अब पहिचान जस्तो चाहिँ हामीले भनेका थियौँ 3 नम्बर प्रदेशलाई पहिचान झल्किने, यद्यपि त्यो पहिचान त होइन, नेवाः ताम्सालिङ राखौँ भन्ने थियो र सबै चाहिँ आदिवासी जनजातिहरूको त्यो माग पनि थियो। त्यसका बावजुद पनि बागमती चाहिँ प्रदेश नामाकरण गरे।
र त्यसै गरी 4 नम्बरलाई चाहिँ उनीहरूले गण्डकी प्रदेशको नामाकरण गरे, 7लाई उनीहरूले सुदूरपश्चिमाञ्चलको रूपमा नामाकरण गरे। यो सबै के हो त भन्दाखेरि पहिचान मेटाउने काम हो। जो हिजो जनयुद्धमा लागेका थिए, जनयुद्ध उठाउनलाई आदिवासी जनजातिलाई उठाउने काम पनि भयो त्यो नारा दिएर, पहिचानको नारा दिएर। अहिले आएर उनीहरू आफै त्यसका विरुद्ध लागिराखेको अवस्था छ। त्यसो हुँदाखेरि यो किन यस्तो भयो भन्ने सवालमा अब हामी त हिजोकै नीतिमा पहिचानकै चाहिँ उसमा लागिरहेका छौँ, तर विगतका नेतृत्व जसले गद्दारी गरे तिनीहरूले आत्मसमर्पण गरिसकेपछि यी यावत समस्याहरू अहिले हामी देखिरहेका छौँ र यसको विरुद्ध फेरि अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
यो पहिचान सहितको राष्ट्रियताको सवालमा हेर्ने हो भने यहाँले नै भन्नुभयो करिब 7 लाखको हाराहारीमा नेवारहरू काठमाडौँ उपत्यकामा छन्। तर पनि यहाँहरूले गर्ने कार्यक्रमहरू, सम्मेलनहरूमा चाहिँ नेवारहरू, जनजातिहरूको चाहिँ बाक्लो उपस्थिति देखिँदैन नि। के हामीले जनताहरूलाई, सर्वसाधारणलाई बुझाउन नसकेका हौँ?
एउटा यसमा पनि एउटा समस्या के रह्यो भन्दाखेरि जसले जनताको माग पुरा गर्छौँ भनेर चाहिँ हिजो वचन दिएका थिए र आन्दोलनमा चाहिँ सहभागी पनि गराएको अवस्था थियो, ठुलो कुर्बानी पनि भएको थियो, ती मुख्य नेताहरूले नै विश्वासघात गरे, गद्दारी गरे र उनीहरूले अहिले जुन नीति अपनाएर गएका छन् र व्यवहारिक हिसाबबाट पनि पहिचानलाई मेटाउँदै जाने काम गर्दै आएको छ। यसले गर्दाखेरि निश्चित रूपमा आदिवासी जनजातिहरूमा एउटा वितृष्णा, एक हिसाबले नैराश्यता नेताहरूप्रति होइन, त्यो किसिमको समस्या छ र त्यसलाई फेरि चाहिँ त्यो त्यत्तिकै राखेर पनि हल हुने अवस्था छैन होइन। त्यसो हुँदाखेरि त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। अहिले थोरै चाहिँ हिजोको जस्तो हाम्रो शक्ति पनि रहेन, त्यसो हुँदाखेरि त्यही हिसाबबाट कार्यक्रम गर्न अहिले अप्ठ्यारै छ। तर हामीलाई के विश्वास छ भने फेरि हामी जनतालाई बुझाउँछौँ र यो चाहिँ उत्पीडनबाट मुक्त हुन फेरि जनता आफै नलागे सुख पनि छैन। हामी चाहिँ त्यसको नेतृत्व गर्न तयार छौँ र हामी के विश्वास दिलाउन चाहन्छौँ भन्दाखेरि हिजोका नेताहरूले जसरी गद्दारी गरे हामी त्यो दिशातिर लाग्ने छैन। हामी बरु आफै चाहिँ समाप्त हुन चाहिँ तयार छौँ, तर देश र जनताको लागि गद्दारी गर्ने छैनौँ। र हामीले यो कुरालाई जनताले राम्रोसँग बुझायौँ भने फेरि त्यस्तै किसिमका ठुल्ठुला आन्दोलन उठ्नेछ र नेपालमा परिवर्तन हुन्छ भन्ने हाम्रो विश्वास छ।
यहाँहरूले धेरै लामो समयदेखि उठाउँदै आइरहेको विशेष गरी सीमा अतिक्रमण र अहिले पछिल्लो समयमा एमसीसी मार्फत देश बेच्न लागिरहेको छ। यसमा राज्यले पहल गर्नुपर्ने ठाउँमा राज्यले नै ती क्रियाकलापहरूलाई समर्थन गरिरहेको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
निश्चित रूपमा यो कालापानी, लिपुलेख, लिम्पियाधुरा जो नेपालको अभिन्न चाहिँ भूभाग हो, यो भूभागलाई विगत पञ्चायतकालदेखि नै यो सत्तामा बसेकाहरूले भारतीय सेनाले कब्जा गरेर बस्दाखेरि पनि नदेखे जस्तो गरेर बसेको छ र अहिले आएर त्यो भूमि कब्जा मात्रै होइन, उनीहरू नक्साभित्र पनि गाभेको स्थिति छ र यसको विरुद्ध हाम्रो नेवार राष्ट्रिय मुक्ति मोर्चा लगायत हाम्रा सबै चाहिँ भातृ सङ्गठनहरू हामी त्यसको विरुद्ध लागिरहेका छौँ। र एमसिसीको कुरा पनि अब अमेरिकी साम्राज्यवाद नेपालभित्र पस्न चाहिरहेको अवस्था छ। विकास निर्माणको नाउँमा जसरी चाहिँ उनीहरू चाहिँ पस्न खोजिरहेको छ, विशेष गरेर यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर त्यहाँ नेपाल आउन खोज्दैछ, नेपाललाई पनि त्यसमा सहभागी बनाउने र चीनलाई घेर्ने दिशातिर उनीहरू जाँदैछ र त्यसको लागि चाहिँ उनीहरूले विकास निर्माणको नाममा एमसिसी मार्फत 55 अरब नेपाली रुपियाँ दिएर अब चाहिँ हाई टेन्सन लाइन बनाउने, बाटो बनाउने भन्ने जस्ता कुरा ल्याएर उनीहरू पस्न खोज्दैछन्। र यो देशका चाहिँ सत्तासीन वर्गहरू कति चाहिँ राष्ट्रघाती छन् भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। र अमेरिका यसरी चाहिँ भित्र आउनु पाउने हो भने भोलि फेरि चाहिँ उसले चाहिँ फौजी अखडा बनाउनुतिर पनि लान्छ र त्यस्तो बन्यो भने नेपाल वास्तवमा रणभूमि बन्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यो अत्यन्तै चाहिँ ठुलो राष्ट्रघाती काम हो र यसका विरुद्ध चाहिँ हामी लागिरहेका छौँ र आम जनतालाई हामीले अपिल गरेर यो चाहिँ खारेज गराउनुपर्छ भनेर लागिरहेका छौँ। अब जनताले पनि बुझ्दै आएका छन् यो सत्तासीन वर्गहरू जनताको नाममा कसरी जनतालाई ठग्दैछन्, देशलाई कसरी ठग्दैछन् भन्ने कुरा बुझ्दै आएका छन् र एक दिन यिनीहरूको पतन निश्चित छ र त्यो पतन गराउने दिशामा हामी लागिपर्छौँ।
हामी कार्यक्रमको लगभग अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हामी 25औँ जनयुद्ध दिवसको पूर्व सन्ध्यामा छौँ। 25औँ जनयुद्ध दिवस मनाइरहँदा हिजो राज्य परिवर्तनको लागि, देश निर्माणको लागि, नयाँ जनवादी क्रान्तिको लागि जसले आहुति दिए ती शहीदहरूले के पाए अनि जनयुद्धमा होमिएका बेपत्ता भएका परिवारहरूले अझै पनि राहत पाएको छैनन्। यो जनयुद्ध दिवसको अवसर पारेर आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
यो जनयुद्ध 25 वर्ष पुग्दैछ र यो जनयुद्ध एउटा महान क्रान्ति आन्दोलन थियो र यसले देशलाई पुरै झकझकायो पनि र चाहिँ प्रतिक्रियावादी वर्गको साथ उडाउने काम पनि भयो र त्यसका बावजुद पनि नेतृत्वको गद्दारीले गर्दाखेरि जनयुद्धको लक्ष्यसम्म पुग्न सकेन। नयाँ जनवादी क्रान्ति त्यसको लक्ष्य थियो, त्यहाँसम्म पुग्न सकेन र त्यहाँ थुप्रै चाहिँ हाम्रा कमरेडहरूले शहादत प्राप्त गर्नुभयो, थुप्रै बेपत्ता पनि भए, धेरै चाहिँ घाइते पनि भए र यत्रो कुर्बानीका बावजुद पनि देशमा क्रान्ति सम्पन्न हुन सकेन। तर फेरि पनि यो एउटा रिहर्सल जस्तै भनौँ, आगामी दिनमा फेरि क्रान्ति सम्पन्न नभई यो देशको समस्या हल हुनेवाला छैन। हामीले ती महान शहीदहरू जसले चाहिँ रगत बगाउनु भयो उहाँहरूको हामी उच्च सम्मान गर्छौँ र उहाँहरूले चाहिँ देखाउनु भएको बाटो, उहाँहरूको सपना पुरा गर्ने दिशामा हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र उहाँहरूको रगत खेर जाने छैन र बाँचेका हामीहरूले फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर देशलाई फेरि नयाँ ठाउँमा चाहिँ पुर्याउने हामी प्रतिबद्ध छौँ। र अहिले जनयुद्धको 25औँ वर्ष पुग्दैछ, त्यसको पूर्व सन्ध्यामा भन्नुपर्दाखेरि हामीले जनयुद्ध सुरु गर्दाखेरि जुन चाहिँ प्रतिबद्धता जनाएका थियौँ त्यसबाट हामी चाहिँ झरेका छैनौँ, बिकेका छैनौँ र यसलाई निरन्तर रूपमा अगाडि बढ्न हामी प्रतिबद्ध छौँ र आम जनसमुदायले पनि हामी त्यो दिशातिर जानलाई फेरि अपिल पनि गर्दछौँ।
यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।